अब जनताले यही प्रश्न गरिराखेको छ, चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने यो फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई बोलाएर 3 दिनसम्म ओरिएन्टेसन गरौँ यहाँ, त्यसपछि उहाँका मन्त्रीहरूलाई बोलाउँ, सचिवहरूलाई बोलाउँ, मुख्य सचिवलाई बोलाउँ।
त्यो वाइड बडीको कार्यान्वयन भयो कि भएन त्यो लेखेर पठाउने, किन अहिलेसम्म कारवाही भएन त्यसको जवाब दिने र अर्को बैठकमा सम्बन्धित निकायको प्रमुखलाई बोलाउने, यदि अख्तियारलाई दिएको छ अख्तियारको प्रमुखलाई अर्को बैठकमा बोलाउने।
जुनसुकै वाइट बोर्डदेखि यहाँ अहिले भर्खर चर्चा भएका जुनसुकै विषयमा भयो भने पनि हामी सम्बन्धित संस्थाको प्रमुखलाई बोलाएर किन भएन भनेर सोध्न सक्छौँ। किन भएन मात्रै होइन, मैले पहिला पनि भने संसदको समितिले पारित गरेका कुरा त्यो समितिलाई संसदले नै डिफाई गरेर यो होइन भनेर फेल गराए एउटा कुरा हो, नत्र त्यो संसदको सरह त्यसले अधिकार प्रयोग गर्छ।
विशाल ग्रुपको मिलोमतोमा अर्थ मन्त्रालयको राजस्व नोक्सानी गरेको छान्ने यहीँबाट देश ओह्रालो लागेछ। जुन दिनमा त्यहाँ मुसा छिर्यो अर्थ मन्त्रालयमा, त्यहीँदेखि आज राज्य हेर्नुहोस् त।
र हामी नयाँ छौँ र पहिला पहिला किन त्यति परिणाममुखी भएन भन्ने कुरा चाहिँ बिस्तारै यो 7 महिनामा नै अनुभव गर्न थालिसक्यौँ।
र संसदको समितिले निर्णय गरेर पठाएको कुरा कुनै टुङ्गो नलाउने कुरा चाहिँ नि त्यसलाई त्यो हेलचेक्राइ मात्रै होइन, संसदीय समितिको अपमान हो। It is a breach of privilege.
धेरै यसमा हामी कर्मकाण्डीतिर नजाउँ। जनता ठग्नु छ भने अल्मलाएर हामी खाएकै छ देश, अझ केही वर्ष अझ खान्छु, तर रियलिटीमा घरमा पढ्ने मानिसजीको सङ्ख्या बडा कम छ, 10% पनि छैन। किन मानिसजीको 10 थरीको काम हुन्छ, यहाँ आउन त गाह्रो छ।
लेखा समिति भने नेपाली जनताले तिरेको करको सुरक्षाको, त्यो करको सुरक्षा गभर्मेन्टले मात्रै गर्छै गर्दैन। गभर्मेन्ट चाहिँ नि कहिलेकाहीँ निरङ्कुश हुन्छ, कहिलेकाहीँ भ्रष्ट हुन्छ सक्छ, कहिलेकाहीँ गलत गर्न सक्छ। त्यसलाई पनि नियन्त्रण गर्नको निम्ति संसदको लेखा समिति बना।
सम्भव रह्यो भने आजको बैठकबाट नै पत्र पठाउने हो कि त्यो जानकारी गराइ पाऊँ भनेर चाहिँ आजकै बैठकबाट, किनभने उत्पादन यो बैठकहरू सृजनशील बनोस् भन्ने चाहन्छु कि यति कुनै कोरम पुग्न हम्मे हम्मे परेर बसेको बैठकले गर्ने कामहरू यति थाती हुँदाखेरि सुरु गरौँ।
वाइड बडी र ट्रङ्क लाइनको पैसा उठाउने बेला सम्बन्धित निकायलाई पत्र पठाउने र अर्को बैठकमा उनीहरूलाई उपस्थित हुन भन्ने, अर्को आउने बैठकमा उपस्थित हुन भन्ने।
भएको 1 लाख कर बराबर हामीले के उत्पादन गर्यौँ, हामीले के रिजल्ट दियौँ भन्दै जवाफ चाहिँ के दिन्छौँ हामी?
वाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेट लाइनको कुरा उठायौँ, 12-12 अरब राज्यको तिर्न पर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिने बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो हुनाले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको चाहिने प्रमुखलाई पनि बोलाउँ, बृहत् छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने?
खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ। तर एउटा बल्ल बल्ल पाथ्यो, बुझ्दै नबुझ्ने पर्यो, त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनैपर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यले त्यो थाहा पाउनुपर्छ के भएको छ त, के निर्णय भयो। निर्णयलाई हामी उल्टाउँछौँ भने होइन, त्यहाँ अघि नै त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको कुरा फेरि नयाँ कहीँबाट उजुर आयो भने हेर्न सक्छ यो लेखा समितिले। तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको कुरा हामीले केही गर्ने कुरा भएन।
पटक पटक हामीले यसमा के भइरहेछ भन्दा हामी अनुसन्धान गर्दैछौँ भन्यौँ। अनि एक्चुअली त्यसको प्राइस के हो भनेर हामीले चाहिँ त्यो एयरबस कम्पनी जुन फ्रान्समा छ त्यसलाई एम्बेसी थ्रु चिठी पनि लेख्यौँ, त्यसको पनि खबर आएन। अनि जुन जहाज चाहिँ हामीले बुक गरेको थियौँ, जुन चाहिँ टेन्डरमा चाहिँ कोटेड छ, त्यो जहाज चाहिँ लासाले किनेको रहेछ, त्यही सिरियल नम्बरको। त्यहाँ पनि पत्राचार गऱ्यौँ हामीले, उसले किने पैसा प्राइस के हो त डिफरेन्स निकालेर धेरै प्रयत्न गऱ्यौँ, त्यो अथेन्टिक आएन। यद्यपि त्यो टेक्निकल हिसाबमा जति पनि निस्कन सकिन्थ्यो त्यो चाहिँ हामीले पेस गरेको छौँ।
हरेक टेन्डरहरू निकाल्दाखेरि कुन ठेकेदारले ठेक्का पाउने र कति कमिसन बुझाउने त्यो आधारमा स्पेसिफिकेसन त्यहाँ तयार हुन्छ र त्यही व्यक्तिले मात्रै त्यो ठेक्का पाउँछ, अरूले पाउँदैन। फेरि अरूले बिट गर्न पनि पाउँदैन। उसको जति उसको क्वालिफिकेसन पुगेको छ त्यही आधारको ठ्याक्क त्यही मापदण्ड अनुसार टेन्डर निकालिदिन्छ र उसैले ठेक्का पाउँछ।
2 घन्टापछि आएर साइन गरेको छ, हिँडेको छ, किन गर्ने? 1 घन्टा जस्तै 10देखि 11 बजे, जस्तै 10 बजे मिटिङ सुरु गर्छ भने 11 बजे भित्र आएकोलाई हाजिर गराउँथ्यौँ, नत्र हुन्न।
अब यो आउन त आयो, यसले हामीले कसरी काम गर्ने भन्ने एउटा कार्यदिशा दिन्छ यो कार्यविधिले, तर काम चाहिँ के गर्ने भन्ने अब बिजनेसमा पनि जानु पर्यो नेक्स्ट टाइमदेखि। जस्तै मलाई के लाग्छ भने आज सम्भवतः यो एउटा बैठक सञ्चालन गर्दै गर्दाखेरि करदाताको 1 लाख रुपियाँ त नोक्सान भयो होला, तर त्यसको रिजल्ट के भयो, त्यो प्रोडक्टिभिटी के भयो? हामी बाहिर निस्किँदै गर्दाखेरि तपाईँहरूले तिर्नुभएको 1 लाख कर बराबर हामीले के उत्पादन गऱ्यौँ, हामीले के रिजल्ट दियौँ भन्दै जवाफ चाहिँ के दिन्छौँ हामी? र यसरी नै 15 मिनट ब्रेक लिएर हुने कामलाई हामी 15 दिन सार्छौँ भने त्यसरी अगाडि बढ्दै गर्दाखेरि आउने 54 महिना बाँकी छ, त्यसमा चाहिँ परिणाम के दिन्छौँ भन्ने कुरा पनि अघि माननीय अमरेश नारायण सिंहले भन्नुभयो कि 7 महिनामा कार्यविधि हामी फाइनल गर्न सकिरहेको छैनौँ, त्यसको लागि हामी अर्को मिटिङ भनेर कुर्छौँ। त्यसपछि ल ठिक छ, त्यो हामी अर्को मिटिङ गर्छौँ, तर माननीय सभापतिज्यूले भन्नुभएको जस्तै यही सप्ताहमै गरौँ।
सम्भव रह्यो भने आजको बैठकबाट नै पत्र पठाउने हो कि त्यो जानकारी गराइ पाऊँ भनेर चाहिँ आजकै बैठकबाट, किनभने उत्पादन यो बैठकहरू सृजनशील बनोस् भन्ने चाहन्छु कि यति कुनै कोरम पुग्न हम्मे हम्मे परेर बसेको बैठकले गर्ने कामहरू यति थाती हुँदाखेरि सुरु गरौँ, त्यहीँबाट त्यो अख्तियारबाट चाहिँ किन त्यो अनुसन्धान भएन भनेर कसरी हो, आजको बैठकबाट निर्णय गरेरै सुरु गरौँ। धन्यवाद।
बिना निर्णयको बैठकको के औचित्य, किन हामी अनि हताहतारमा आउने? त्यो निर्णय के हो, जसरी लेखा समितिले पहिलाको दुईटा जुन निर्णय गरेको छ, अहिले भर्खर पूर्व समितिका सदस्यहरू यहीँ माननीय राजन केसीजी पनि हुनुहुन्छ, त्यो वाइड बडीको कार्यान्वयन भयो कि भएन त्यो लेखेर पठाउने, किन अहिलेसम्म कारवाही भएन त्यसको जवाब दिने र अर्को बैठकमा सम्बन्धित निकायको प्रमुखलाई बोलाउने, यदि अख्तियारलाई दिएको छ अख्तियारको प्रमुखलाई अर्को बैठकमा बोलाउने, किनकि बैठकलाई कर्मकाण्डी नबनाऊ। दोस्रो, डेडिकेटेड ट्रङ्क लाइनको पैसा किन उठेन, उठेन भने त्यो सम्बन्धित विद्युत प्राधिकरणको प्रमुखलाई बोलाएर यहाँ सोधौँ कि के कारणले उठेन, नभए भने सरकारको प्रमुखलाई प्रधानमन्त्रीलाई बोलाएर सोधौँ कि के कारणले भएन। किनकि मात्र कर्मकाण्डी गरेर भेट्यो, अलिकति बोलियो, गयो। त्यसपछि दोस्रो कुरा, यो नियमावली पास गर्ने एकदम सहज तरिका छ। अनि सचिवजीले दफावाइज पढ्दै जानुहोस्, हामी ओके गर्दै जान्छौँ, सकिहाल्यो, त्यो पढ्नै पर्दैन। अनि घरमा गएर कोही पढ्दैन, आदि हामी कुनै पढाएको छैन। एउटा कुरा धेरै यसमा हामी कर्मकाण्डीतिर नजाउँ। जनता ठग्नु छ भने अल्मलाएर हामी खाएकै छ देश, अझ केही वर्ष अझ खान्छु। तर रियलिटीमा घरमा पढ्ने मानिसजीको सङ्ख्या बडा कम छ, 10% पनि छैन। किन मानिसको 10 थरीको काम हुन्छ, यहाँ आउन त गाह्रो छ। भन्दाखेरि सबभन्दा मजबुत समितिमा जाने, सार्वजनिक लेखा समितिमा, राजव्यवस्था समितिमा, तर कहिले कोरम नपुग्ने। किन उहाँलाई मेन दायित्व मान्नुहुन्न। सांसदको लोगो झुन्ड्याउने मेन दायित्व हो, यसलाई जसरी पनि जे पनि कर्म कुकर्म गरेर गर्ने, तर यहाँ आफ्नो दायित्व पुरा नगर्ने। त्यस कारणले यसमा म सहमत हुन सकेन, किनकि आजको बैठकको के निर्णय भयो, के को लागि बैठक बस्यो, त्यो कम्तीमा थाहा हुनु पर्यो। मिडियाको साथीहरू पनि छ, साथीहरू पनि भरि टेलिकास्ट गर्नुहुन्छ कि आज लेखा समितिले यो निर्णय गर्यो। त्यस कारण यो दुईवटा निर्णय मेरो प्रस्ताव छ। साथीहरूलाई असहमति छ भने बोलौँ कि यो दुईवटा वाइड बडी र ट्रङ्क लाइनको पैसा उठाउने बेला सम्बन्धित निकायलाई पत्र पठाउने र अर्को बैठकमा उनीहरूलाई उपस्थित हुन भन्ने, अर्को आउने बैठकमा उपस्थित हुन भन्ने एउटा प्रस्ताव हो। दोस्रो, यो जुन नियमावली खासै छैन, मैले त दुईचोटि पढिसकेँ, एकचोटि होइन, जबकि म नियमावली समितिको उपसमिति, तर कहिले पनि मलाई उपसमितिले बोलाएन। एउटा कुरा म बताउँछु, भन्छ मोबाइल स्विच अफ एसएमएस हालिदिएपछि त म एसएमएस त खुल्छ नि, तर कहिले पनि बोलाएन, जानी जानी खैर त्यस पाटोमा भन्नै नचाहेको, म त्यो कम्प्लेन गर्नको लागि आएको पनि होइन। तर उपसमितिको सदस्यको नाताले मलाई एक दिन पनि बोलाइएन। किन बोलाइएन त्यो म आफैमा एउटा ठुलो भाइटल प्रश्न हो। अनि त्यसको बावजुद पनि गठन होइन, स्विच अफ हुँदैन। तपाईँ त दिनका दिन पार्लियामेन्टमा भेट्नुहुन्छ, म जिल्ला पनि गएको छैन, विदेश पनि गएको छैन, यहीँ छु। पार्लियामेन्ट पनि दिनका दिन पार्लियामेन्टको हाजिरी हेरे पनि छ, यहीँ सचिवजी पनि पार्लियामेन्टमा दिनका दिन भेटिराख्नु भएकै छ। त्यस हो, त्यस कारण यो त हुन्छ, त्यो त म बेहोरिराखेको छु। त्यहाँ म चौथोचोटि सांसद छु, त्यस कारण त थाहा हुन्छ समितिले चाह्यो भने यसलाई नबोलाउने, उसलाई नबोलाउने, यसलाई मिलेर पास गर्ने, उसले अलिक बढी हडल गर्छ, उसले बढी खोज्छ, त्यस कारणले खोज्ने मान्छेसँग त अलिक मान्छे परेसान हुन्छ नि। अनि त्यसै कारणले मेरो भनाइ के छ भने यो समितिको जुन नियमावली छ त्यसलाई पढ्दै जाउँ, पास गर्दै जाउँ।
जुन यो उजुरीहरू आएको छ र अघि राजन केसी मान्यज्यूले भनिसक्नु भएको छ, यो सबैलाई हामीले चाहिँ छलफल गर्नु जरुरी छैन।
सबभन्दा पहिला के गरौँ भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई बोलाएर 3 दिनसम्म ओरिएन्टेसन गरौँ यहाँ। त्यसपछि उहाँका मन्त्रीहरूलाई बोलाउँ, सचिवहरूलाई बोलाउँ, मुख्य सचिवलाई बोलाउँ, अनि न्यायालयका व्यक्तिहरूलाई बोलाउँ, प्रधान न्यायाधीश लगायत प्रहरीको आइजिपी लगायतकालाई बोलाउँ, छलफल गरौँ, बृहत छलफल गरौँ, अनि मात्र तपाईँको लेखा समितिको औचित्य हुन्छ। विगतमा हामीले राजन केसीले भन्नुभयो व्हाइट बडीको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रङ्क र डेडिकेट लाइनको कुरा उठायौँ, 12-12 अरब राज्यको तिर्न पर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिने बालुवामा पानी खनाए जस्तै हुने क्या। त्यो हुनाले यो सरोकारवाला व्यक्तिलाई हामी बोलाउँ, अख्तियारको चाहिने प्रमुखलाई पनि बोलाउँ, बृहत छलफल गरौँ। अब हामी यहाँ मेहनत गरेर उपसमिति बनाएर छानबिन गर्छौँ, तर पछि गएर टाउकेहरू मिलेर यसलाई डस्टबिनमा फाल्ने कामहरू हुन्छ। अब यसलाई हामीले डस्टबिनमा फाल्ने कि यसलाई कार्यान्वयन गर्ने? अब जनताले यही प्रश्न गरिराखेको छ। चाहे त्यो भुटानी शरणार्थीको कुरा गरौँ, केही माछा त गए, प्रधानमन्त्रीजीले फिल्म देखाउँछु भन्नुभयो, यो ट्रेलर भन्नुभयो, त्यो फिल्मै सुरु भएको छैन अहिलेसम्म। त्यो कहिले लाग्ने फिल्म भनेर हामीले सोध्नुपर्ने आवश्यकता मैले देख्दछु। त्यसो भएको हुनाले यहाँ मैले देखिराखेको छु, जुन यो चाहिने मोहन आचार्यको नेतृत्वमा चाहिने यो भौतिक मन्त्रालयमा यो सेटिङको धन्दा हुन्थ्यो, यसमा चाहिने एउटा समिति पनि हामीले विगतमा गठन गरेका थियौँ। तर हरेक टेन्डरहरू निकाल्दाखेरि कुन ठेकेदारले ठेक्का पाउने र कति कमिसन बुझाउने त्यो आधारमा स्पेसिफिकेसन त्यहाँ तयार हुन्छ र त्यही व्यक्तिले मात्रै त्यो ठेक्का पाउँछ, अरूले पाउँदैन। फेरि अरूले बिट गर्न पनि पाउँदैन। उसको जति उसको क्वालिफिकेसन पुगेको छ त्यही आधारको ठ्याक्क त्यही मापदण्ड अनुसार टेन्डर निकालिदिन्छ र उसैले ठेक्का पाउँछ। यस्तो खालको सेटिङ भौतिक मन्त्रालयमा मात्र नभएर सहरीमा भइराखेको छ, खानेपानीमा भइराखेको छ। विगतमा चाहिँ रेलवेमा पनि त्यो भएको थियो, 30 अरबको टेन्डर, जबकि जग्गा अधिग्रहण गर्नै बाँकी छ, त्यहाँको चाहिँ मुआब्जा दिन बाँकी छ, टेन्डर निकालेपछि लेखा समितिले नै पहल गरेर हामीले त्यो टेन्डर खारिज गऱ्यौँ, क्यान्सल गऱ्यौँ। कतिपय महत्त्वपूर्ण निर्णय भएका पनि छन्, तर कतिपय राज्यले यसमा चाहिँ उदासीन छ। त्यसो भएको हुनाले म मान्य सभापतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई बोलाउँ, अख्तियारको प्रमुखलाई बोलाउँ, प्रहरीको आइजिपीलाई बोलाउँ, त्यसपछि गएर न्यायालयका मान्छेलाई बोलाउँ। यति मान्छे आयो भने बल्ल उहाँहरूले कमिटमेन्ट गरेर ओके गर्यो भने अनि हामी यसलाई अगाडि बढाएर यो कार्यान्वयनतिर जान सहज हुन्छ भन्ने मलाई लाग्छ। र यहाँ अर्को मैले देखेको छु, यो बुँदा नम्बर 14मा विशाल ग्रुपको मिलोमतोमा अर्थ मन्त्रालयको राजस्व नोक्सानी गरेको छान्ने, यहीँबाट देश ओह्रालो लागेछ। जुन दिनमा त्यहाँ मुसा छिर्यो अर्थ मन्त्रालयमा, त्यहीँदेखि आज राज्य हेर्नु त, आज म एउटा चाहिने जनप्रतिनिधि छु, अब मैले ब्याङ्कबाट लोन लिएको छु, ब्याज तिर्न पर्ने जग्गा बिक्री हुँदैन, घडेरी बिक्री हुँदैन, अब के गर्ने? ओह्रालो लागेकै यहीँबाट हो। तर यसलाई पनि हामीले गम्भीरतापूर्वक छलफल गर्नको लागि म आग्रह गर्न चाहन्छु। यति कुरा मैले राखेँ, धन्यवाद।
एउटा व्हाइट बडी विमान भ्रष्टाचारमा लेखा समितिले ठहर गरेर नेपाल सरकारलाई र अख्तियारलाई परिपत्र गर्यो र लेखा समितिमा हामीले एउटा सचिवजीलाई, त्यो बेला सचिव रोहिनाथ पाण्डेजी हुनुहुन्थ्यो, उहाँले हामी यहाँबाट निर्देशन नै गरे समितिबाट कि तपाईँले अख्तियारलाई चाहिँ फलो गर्नुहोस्, हरेक महिनाको फलो गर्नुहोस्, अख्तियार कहाँसम्म पुग्यो, त्यसको चाहिँ छानबिन त बढायो कि बढाएन, तर अख्तियारले त्यसको छानबिन बढाएन न ल त्यसको चाहिँ मलाई लाग्छ कुनै अहिले जवाब आएन। त्यसकारण आजको बैठकबाट त्यो व्हाइट बडी विमान भ्रष्टाचारमा जुन यो लेखा समितिले ठहर गरेको थियो त्यसको चाहिँ अपडेट के छ, त्यसको अपडेट अर्को बैठकमा चाहिँ पेस गर्नको निमित्त म माननीय सभापतिजीलाई म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ महत्त्वपूर्ण के छ भने ट्रङ्क लाइन, डेडिकेटेड लाइन, तपाईँलाई याद होला, हामी सबैलाई याद होला कि यहाँ लोड सेडिङको कति हाहाकार थियो नेपालमा। लोड सेडिङ भएको बेलामा हामीले गर्मीमा मर्ने, हामी एसी नचलाउने, हामी पङ्खासम्म पनि चलाउन नपाउने, तर त्यो बेला उद्योगीलाई चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन नेपाल सरकारले दियो र 24 घन्टा लाइन चलायो, 24 घन्टा फाइदा लियो र फाइदा लिएर आजसम्म पनि त्यसको चाहिँ अब बिलको भुक्तानी तिरेन। अब 12 अरब रुपैयाँ त्यसको भुक्तानी उद्योगीहरूको बाँकी छ र त्यो पनि लेखा समितिले एउटा उपसमिति बनाएर अब निर्णय गर्यो र ठहर पनि गर्यो। त्यति मात्र होइन माननीय सभापतिज्यू, यहाँ उद्योगपतिहरू चाहिँ कोर्ट गयो, कोर्टमा पनि उनीहरूलाई न्याय, कोर्टमा पनि न्यायालयले पनि उनीहरूलाई भनेको होइन सरकारको पैसा तिर्नै पर्छ, उनीहरूलाई कोर्ट चाहिँ उसको सुनेन। जुन लेखा समितिले भनेको कुरा नै सत्य साबित भयो र पछि लेखा समितिले निर्णय गरेको कुरा त्यो अहिलेसम्म होलजेलमा राखेको को हो त? लेखा समिति आफैमा एउटा पावरफुल समिति हो र लेखा समितिले गरेको काममा नेपाल सरकारले चाहिँ किन गरेन? प्रधानमन्त्री चेन्ज हुनुहुन्छ, कुर्सी त चेन्ज छैन, प्रधानमन्त्री प्रधानमन्त्री हो, अख्तियार प्रमुख चेन्ज होला तर कुर्सी त चेन्ज हुँदैन। त्यसकारण यो दुईटा कुरा यो महत्त्वपूर्ण इस्यु हो। यसमा चाहिँ ट्रङ्क लाइन, डेडिकेटेड लाइनको विषयमा पनि अर्को बैठकमा पेश हुनु पर्यो कि त्यसको गतिविधि कहाँसम्म पुग्यो, नेपाल सरकार किन असुल गरेन, के कारण हो, कसले ओल्झेलमा पार्यो, त्यो विषयमा पनि अर्को बैठकमा आउनु पर्यो। तेस्रो कुरा के छ भने लेखा समितिको निर्णयहरू नेपाल सरकारले कार्यान्वयन गर्दैन। सायद मलाई लाग्छ कि एउटा हामीले मेरो नेतृत्वमा वैज्ञानिक भवनको चाहिँ उपसमिति गठन भएको थियो। त्यो नेपाल सरकारले चाहिँ लेखा समितिले गरेको निर्णय कार्यान्वयन गर्यो, खारिज पनि भयो। तर त्यसपछि चाहिँ जतिसुकै निर्णय गए तापनि लेखा समिति नेपाल सरकारले ध्यान दिएन। नेपाल सरकारले कसरी चाहिँ अब उत्तरदायी बनाउने लेखा समितिप्रति, लेखा समिति गरेको काम कर्तव्यको बारेमा नेपाल सरकारले कसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ उत्तरदायी बनाएर अगाडि बढ्ने र लेखा समितिले कसरी पावरफुल बनाउने। संसदको एउटा मिनी पार्लियामेन्ट समिति भएको हुनाले यसको चाहिँ अब हामी बैठक बस्छौँ, यति मेहनत गर्छौँ, दिनरात मेहनत गर्छौँ, तर कार्यान्वयन हुँदैन भने यो बैठक बसेको के फाइदा? कार्यान्वयनै हुँदैन भने यो समितिको के काम? त्यसकारण यसमा सबै सम्पूर्ण मान्यजीहरू हामी हुनुहुन्छ, जुन हामी विषय उठाएको छु त्यो विषयमा गम्भीर भएर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
समाचारमा आएका कुरा त हामीले पढेकै छौँ, विभिन्न घटनाक्रममा लेखा समितिले छानबिन गरेको भन्ने, तर त्यसको अफिसियल्ली हामीलाई जानकारी भयो भने राम्रो हुन्छ। त्यस कारणले अर्को एउटा बैठकमा महत्त्वपूर्ण विषयहरू जो यहाँ मान्यज्यूहरूले पनि उठाउनु भएको छ अथवा नउठाएका पनि होला, ती विषयको जानकारी पनि यो समितिलाई दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले लेखा समितिको तर्फबाट एउटा वार्षिक क्यालेन्डर बनाउँ, त्यो क्यालेन्डर टाइम कार्डको आधारमा काम गरौँ। होइन, ख्याल ख्यालमा हाम्रो 5-6 महिना त गइ नै सक्यो। अब यसमा संसद चलाउने, समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको, सरकारको भनौँ न, अब सत्ता पक्ष भनेर मान्यज्यूहरूलाई मैले दोषारोपण गर्न खोजेँ होइन, सत्ता पक्षकै मान्यहरू पनि यसमा उत्सुकै देख्छु, तर सरकार चाहिँ यसमा एकदमै जिम्मेवार देख्दिनँ मैले। संसद पनि राम्ररी चलिरहेको छैन। यो 6 महिनामा 41वटा मिटिङ भए, 41वटा मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारिता छैन। किनभने हाम्रो संसदीय व्यवस्था मूलतः हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजनेस सरकारले नै बनाउँछ, तर सरकारले प्रभावकारी ढङ्गले यो बिजनेस बनाउन सकिरहेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजनेस होइन, त्यो उसको त रेगुलर काम हो, त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन। त्यसकारण समितिहरू पनि अब समितिहरू त एक किसिमले सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने संसदकै अङ्ग हुन्, तर यी समिति नचलोस्, प्रभावहीन होस् भन्ने सरकारको चाहना देखिन्छ। किनभने नेतृत्व छनौट गर्न नसक्नु, अहिलेसम्म समिति बनेका पनि 2-3 महिनासम्म समितिको नेतृत्व आउन नसक्नु, यसमा चाहिँ एकदमै कमजोरी भएको जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के छ भने हामी टाइम कार्ड पनि बनाउँ, क्यालेन्डर पनि बनाउँ, अनि महत्त्वपूर्ण विषयहरू छनौट गरौँ, कुन विषयमा हामी छानबिन गर्ने अथवा त्यसको अध्ययन गर्ने। अब यहाँ आएका यी तमाम विषयमा जान थालियो भने मेरो विचारमा यो धेरै नै जटिल छ, यी सबै साना मसिना कुरामा जान सकिँदैन। यसभित्रका पनि महत्त्वपूर्ण विषय छन् भने त्यसलाई छानौँ त त्यहाँ त्यस विषयमा अगाडि बढौँ। र मेरो भनाइ के छ भने समितिले दिएका रिपोर्टहरू, निर्देशनहरू नेपाल सरकारले तर नेपाल सरकारका निकायहरूले अथवा हामीले जहाँ जहाँ ती निर्देशनहरू दिन्छौँ, संवैधानिक अङ्गहरू पनि होलान्, ती सबैले बिना शर्त कार्यान्वयन गर्नुपर्छ। यदि उनीहरूलाई कार्यान्वयन गर्न जटिलता छ भने के कारणले हो, समितिमा आएर बताउनुपर्छ। त्यस कारणले प्रधानमन्त्रीजी त यो समितिको पदेन सदस्य छ, फेरि पदेन सदस्य हुनुहुन्छ। भनेपछि प्रधानमन्त्रीजीसँग पनि हामीले यस विषयमा उहाँको प्रतिबद्धता लिनुपर्छ र हामीसँग सिधै काम गर्ने केही निकायहरू, खास गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अरू कतिपय निकायहरू छन्, ती निकायसँग हाम्रो छलफल हुनुपर्छ, उनीहरूको प्रमुखहरूको प्रतिबद्धता हामीले लिनुपर्छ र समितिका रिपोर्टहरू कार्यान्वयनका निम्ति हो, त्यो खालि एउटा फाइल बनाउनको निम्ति होइन। त्यो कुरा चाहिँ हामीले स्पष्ट ढङ्गले उहाँहरूलाई भन्नुपर्छ भन्ने लाग्छ। अर्को महालेखासँग पनि हामीले बस्नुपर्ने मैले के देखेको छु भने यो 2-3 वर्षको रिपोर्ट हेर्दाखेरि महालेखा परीक्षणको रिपोर्टहरू पनि अधिकांश ठिक छन्, तर कतिपय रिपोर्टहरू हल्का फुल्का छन् क्या, जसले राष्ट्रिय बहसै चलाइदिइराखेको छ, तर त्यसमा त्यसको आधिकारिकता कमजोर छ। संसदको समय खाइदिइराखेको छ, महालेखा परीक्षकको रिपोर्टको आधारमा हामी बोलिरहेका छौँ, तर त्यसका लागि पर्याप्त तथ्य प्रमाण आधारहरू यति कमजोर छन् कि त्यसमा टेकेर बोल्न सक्ने अवस्था देखिँदैन। त्यसैले महालेखा जस्तो एउटा निकायले भनिसकेपछि त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण डकुमेन्ट हुन्छ। उहाँहरूले आफ्नो सिफारिसहरू रिकमेन्डेसन गर्दा धेरै नै होसियारीपूर्वक गर्नुपर्ने देखिन्छ। महालेखाले लेखिदिइहाल्नु नि त भनेर चाहिँ त्यो त्यसरी रिपोर्ट बनाउँदा चाहिँ त्यो त्यति राम्रो हुँदैन। त्यसैले महालेखासँग पनि यस विषयमा हामीले छलफल गरौँ, उहाँहरूले कस्ता अडिटर पठाउनुहुन्छ, ती अडिटरहरूको चाहिँ नि हिमचिम उठबस कोसँग हुन्छ, त्यहाँ उनीहरूले कसरी त्यो रिपोर्ट बनाइरहेका हुन्छन् होइन। कतिपय निकायमा एकदमै फेयर लेखा प्रणाली हुन्छ, तर मान्नु न त्यो निकायको प्रमुखले अडिटरलाई राम्रोसितले कोअपरेट गरेन भने नेगेटिभ रिपोर्ट लेख्ने होइन। यस्ता खालका प्रवृत्तिहरूले रिपोर्ट बनिरहेको देखिन्छ है, अनि अनावश्यक मान्छेहरूलाई विवादमा तान्ने कुरा हुन्छ। त्यसैले यस्तो सन्दर्भमा अलिकति जिम्मेवारीपूर्ण ढङ्गले काम गरौँ भनेर मैले भन्न खोजेको हो। धन्यवाद।
त्यो अलिकति गहिरोसँग र अत्यन्त सान्दर्भिक गरौँ। यो हिजोको केही इतिहास र आजको इतिहासको सन्दर्भ होइन। यहाँ पटक पटक कुरो के आयो भनेपछि फास्ट ट्र्याकको कुरो आयो कि यही कुरालाई बुझ्नुहोस् भन्ने मेरो मनसा आयो। म मान्य ज्यूहरूलाई मेरो के आग्रह छ भनेपछि डिसिजन मात्र सबै चिज रहेनछ नि त। सबभन्दा ठुलो क्वेसन उठ्यो, डिसिजन पनि हिजो हामीले एकदम गऱ्यौँ तर केही भएन। अघिदेखि प्रश्न उठिरहेछ, आज हामी संसद भएको 7 महिना भयो होला। 7 महिनामा कति महिनामा लेखा समितिको पहिलो मिटिङ बस्यो, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस् है। अघि एउटा उपसमिति बन्यो, उपसमितिले यो कार्यविधिको कुरा गरौँ, मान्य हाम्रो योगेशजीले बडो मिठो शब्दमा यस्तो गर्दा बेटर हुन्छ भने त्यो एकदम राम्रै कुरा गर्नुभयो। अब यो कुरो केसम्म आइपुग्यो भनेपछि आज मिटिङ बस्यो, आज के सन्दर्भमा मिटिङ बस्यो, हाम्रो एजेन्डा के थियो भने कार्यविधि। मैले त्यसैमा क्वेसन के उठाएको, कार्यविधि आयो, नयाँ ढङ्गले कार्यविधि आएपछि हिजोका कार्यविधिहरू कस्ता थिए, कसरी कुन ढङ्गले कार्यहरू भइरहेको थियो, त्यो ढङ्गले आएपछि एकैचोटि फेरि पछि त्यो 74-75को कार्यविधि पनि वितरण भयो। मेरो सवालै त्यसैमा हो। ठिक छ, अहिले पास गर्दा के फरक पऱ्यो, कार्यविधि उपसमितिलाई जिम्मा दिएका छौँ, उहाँलाई हामीले धन्यवाद पनि दिएका छौँ, उहाँले लगाएको नराम्रो होइन। अझै यसलाई चाहिँ प्रस्कृत र अहिले जस्तै उठाउनु भने हाम्रो माननीय आलेजीले भन्नुभयो यहाँ यसलाई बोलाऊ यसलाई बोलाऊ भन्नु हो। यी सबै कुराका लागि यो कार्यविधिभित्र अझै इजिली प्रस्तुत हुने चाहिँ गर्नु पर्यो। अब कसले को प्रोफेसरले अध्ययन गर्छन्, नन प्रोफेसरले अध्ययन नगर्न, त्यो अर्को सन्दर्भ हो। कसले कति अध्ययन गर्छ, कति कुरो मै झन् जानकारी लिन सक्दिनँ, मैले मेरो वकिललाई लिएर सल्लाह गरेर गर्दाखेरि बेटर होला। अहिले उहाँले सर भन्नुभयो पास त होला, पास त भयो भन्नु केही छैन, त्यो कार्यविधिको कुरो हो। आज र भोलि भन्दा भन्ने अब गरौँ फास्ट मिटिङ राखौँ पटक पटक। अहिले यही सवाल उठिरहेछ। अब हाम्रो एउटा जिम्मेवार सांसद र एउटा चाहिँ नेपाली राजनीतिमा एउटा खारिएको व्यक्तित्व भएको हुनाले अझै उहाँले पहल गरेर मिटिङ बसिरहेछ। हामीले के चाहन्छौँ भने सभापति छिटोभन्दा छिटो सभापति आओस्। कसको कारणले अड्किया छ, त्यो सत्तापक्ष हो कि प्रतिपक्ष हो कि अरू केही पक्ष हो, त्यो पनि होस्। त्यसकारण म आग्रह गर्छु सांसदज्यूहरूलाई, यो लेखा समितिलाई दुविधाजनक र यसमा चाहिँ धेरै डिस्कसनको कुरो पनि छैन, यहाँ सत्ता पक्ष प्रतिपक्ष छैन। हामीले जुन अहिले मुलुकको नेपाली जनताले जो खोजिरहेछ त्यसलाई चाहिँ देखाउँ, लेखा समितिले यसो गर्यो है। धेरै धेरै मान्छेहरू धेरै पटक हामी लेखा समितिमा बस्यौँ, त्यो अर्को सन्दर्भ हो। अहिले यो कार्यविधि जति तपाईँ लाइटली लिनुभएको छ नि, यो कार्यविधिलाई हामीले अझै प्रस्कृत र राम्रो बनाउन सक्यौँ भने केही छैन कुरो, यही राम्रो हुनसक्छ। तर यसलाई चाहिँ हामीले अलिकति गरौँ, अलिकति के के ढङ्गले अरू ठाउँ प्रस्तुत भएको छ, किन अड्क्यो त, अहिले वाइडका बडीका कुरा आए, तपाईँको ट्याक्सेसनका कुराहरू खै त किन अट्क्यो त, किन हल्का भयो? एक टाइममा कडै थियो यो लेखा समिति, किन यो लाइटली गइरहेछ? यी सबैलाई बुझेर कुरा गरौँ भन्ने मेरो मनसाय हो। केही छैन साथीहरू, मैले त्यस कारण के भन्न खोजिरहेको भने यो हाम्रो लेखा समितिलाई अघि भन्नुभयो नि, हामी कोही कति बजी हो त आउने, हाम्रो 10 बजे बोलाएपछि कति घन्टाको लेटलाई चाहिँ साइन गर्न दिने त्यो पनि बनाऊँ। 2 घन्टापछि आएर भने साइन गरिरहेको छ, हिँडेको छ, किन गर्ने? 1 घन्टा जस्तै 10देखि 11 बजे, जस्तै 10 बजे मिटिङ सुरु गर्छ भने 11 बजे भित्र आएकोलाई हाजिर गर्न दिउँ, न त हुन्न। मैले यी शब्द पनि आओस् भने हो। अहिले जसरी भन्यौँ नि हामी उपस्थित हुन्नौँ, अल्छी गर्छौँ, अथवा पहिले म जिल्ला गएको छु, म जिल्ला गएको छु भने खबर गरौँ, म आउन सक्दिनँ, असमर्थ छु म आउन भन्ने पनि गरौँ। को आउँछ को जान्छ त्यसले त हामी आफैलाई हल्का बनाउँछ। मेरो मनसाय त्यो हो, यसलाई अप टु डेट बनाउँ न। हामी यसको सदस्य सङ्ख्या कति हो, त्यसमा कति उपस्थित भएको छौँ, ठ्याक्क हामी त के गर्छौँ, कतिजना 13 जना पुगेपछि पुग्छ अथवा चाहिँ 20 जना पुगेपछि त्यही 20 जनापछि हामी मिटिङ सुरु गरिरहेको छौँ। हामीले कति मिनट पर्खिने र हुनु पऱ्यो साफ पङ्क्चुअलमा आउँ, त्यो बिस्तारै बिस्तारै हामी त्यो बिन्दुमा पुग्न सक्छौँ। र नआउने भए हामी असमर्थ छौँ पहिले भनिदिनु पऱ्यो, उहाँ चाहिँ अनुपस्थित हुनुहुन्छ है, उहाँ आउनु सक्नुहुन्न भन्ने थाहा भएपछि मिटिङ पनि कन्ट्रोल गर्न राम्रो हुन्छ, अनि यो वेटी पनि हुन्छ। अनि हामीले गरेको डिसिसनमा सबै, किनभने मिडिया त हाम्रो हात सबै मिडिया साथीहरू सबैलाई हुन्छ, उहाँहरूको भोलिको सप्रेसनले अलिकति झस्किन पनि सक्छन् मान्छे, अब उचित काम हुन्छ भन्ने त्यो मनसायले मैले भने आउँ साथीहरू। केही छैन, कुन ट्र्याकमा जाने मलाई त केही छैन, फास्ट ट्र्याकमा जाने, कहिले अध्ययन गरिएला कहिले नगरिएला, यो त के छ र होइन, सबै यस्तै कुरा छ। र धन्यवाद, जय नेपाल।
विधिको अन्तिम टुङ्गो लाग्नुपर्ने आवश्यकता छ। त्यसकारण त्यो कार्यविधि हामीले माननीय राजेन्द्रजीको संयोजकतामा प्रस्तुत गरिसकेका छ यो समितिमा। त्यसलाई अब आजै पारित गर्दाखेरि खासै त्यत्रो गम्भीर कुरा त होइन त्यो, किन भन्दाखेरि त्यो निरन्तर रूपबाट चल्दै आएको, त्यसै भित्रको सामान्यतया हेरेर गर्न सकिन्थ्यो। तैपनि कुनै पनि कुरा प्रस्तुत भइसकेपछि त्यो प्रस्तुतिलाई एकजना मात्रै मान्य सदस्यले पनि मैले अध्ययन गर्न पाउनुपर्छ भने त्यसलाई चाहिँ नि त्यो मौका दिनुपर्छ भन्ने दृष्टिकोण चाहिँ नि मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण पनि हो। त्यस कारणले सकेसम्म यही हप्ताभित्र, अब कुरा चाहिँ के छ भने सबभन्दा ठुलो समस्या यो संसदको समयसँग एकोमोडेट गर्नुपर्ने हुन्छ, त्यो नभइकन हामीले अहिले तोकिदिँदाखेरि बडो असिलो हुन्छ। अर्को यही हप्ताभित्र कुनै पनि बिहान दिउँसो बेलुका संसदसँग कोअर्डिनेट गरेर अर्को मिटिङमा पारित गर्ने गरेर एउटा यसलाई चाहिँ नि टुङ्ग्याउँ। र दोस्रो कुरा चाहिँ नि अहिले यहाँ annual calendar of अपरेसनको जुन कुरा आइरहेछ त्यो अत्यन्त जरुरी छ। तर त्यो एनुअल क्यालेन्डर अफ अपरेसनको लागि सबभन्दा पहिला त हाम्रो कार्यविधि नै अन्तिम टुङ्गोमा पुग्नु पर्यो र दोस्रो कार्यविधि मात्रै अन्तिम टुङ्गोमा होइन, अझ हामी सबैको चाहना चाहिँ के भने यसको नेतृत्व पनि सकेसम्म चाँडो आइहालोस्, प्रक्रियागत रूपले चाहिँ नि सुरु गरोस् भनेर। अब त्यसलाई त अब हामी पर्खि नै रहेछौँ, तर क्यालेन्डर अफ अपरेसन निर्माण गर्ने कुरा उपयुक्त कुरा हो, त्यो हुनुपर्छ। तर त्यो क्यालेन्डर अफ अपरेसन चाहिँ नि यो हाम्रो मिटिङ चाहिँ त अब जुन बेला संसद नरहने हुन्छ के यो लेखा समिति निरन्तर बसिराख्नुपर्ने हुन्छ, किनभने यत्रो बेरोजुको चाङ छ अहिले भएको महालेखा परीक्षकको प्रतिवेदनमा, त्यसलाई चाहिँ नि अब बेरोजु भन्नासाथ त्यो सबै बेरोजु भ्रष्टाचार पनि होइन, तर सबै बेरोजु चाहिँ असल नियतले भए पनि होइन, त्यो दुइटै मिक्स छ। त्यस कारणले कति बेरुजी भ्रष्ट मानसिकताले भएको छ, कति बेरुजु प्रक्रियागत रूपले नपुगेर भएको छ, त्यो त लेखा समितिले छिनोपानो गरेर जानुपर्ने कुरा हो। त्यस कारण त्यसमा हामीले तत्कालै प्रवेश गर्नुपर्ने हुन्छ। तर त्यो प्रवेश गर्नुभन्दा अगाडि पनि कार्यविधि नै अन्तिम टुङ्गोमा पुग्नुपर्छ। अनि त्यसपछि हामी क्यालेन्डर अफ अपरेसन्सको तय गरौँला। अब बाँकी रह्यो कसलाई कसरी बोलाउने के बोलाउने भन्ने कुरा, त्यो चाहिँ सबभन्दा पहिला त हामी विषयवस्तुमा प्रवेश गर्नु पर्यो। मैले पहिलो मिटिङदेखि भनेको कुरा हाम्रो सचिवालयले राम्रोसँग सुन्नुपर्ने स्थिति थियो। यहाँ कहिलेकाहीँ मान्य सदस्यहरूले मैले बुझाउन नसकेको हो, जे हाम्रो संस्थाले पूर्व निर्णय गरेको छ त्यो निर्णयलाई हामीले केही भन्ने कुरा छैन, तर त्यो पूर्व निर्णयको पोजिसन के छ, त्यसलाई कति कार्यान्वयन भएको छ भन्ने हेर्ने कुरा त यसको दायित्व हो। निर्णय भइसक्यो त भइसक्यो, त्यस्तो पूर्व निर्णयलाई कार्यान्वयन नभएको स्थितिमा जुनसुकै वाइट बोर्डदेखि यहाँ अहिले भर्खर चर्चा भएका जुनसुकै विषयमा भयो भने पनि हामी सम्बन्धित संस्थाको प्रमुखलाई बोलाएर किन भएन भनेर सोध्न सक्छौँ। किन भएन मात्रै होइन, मैले पहिला पनि भने संसदको समितिले पारित गरेका कुरा त्यो समितिलाई संसदले नै डिफाई गरेर यो होइन भनेर फेल गराए एउटा कुरा हो, नत्र त्यो संसदको सरह त्यसले अधिकार प्रयोग गर्छ र संसदको समितिले निर्णय गरेर पठाएको कुरा कुनै टुङ्गो नलाउने कुरा चाहिँ नि त्यसलाई त्यो हेलचेक्राइ मात्रै होइन, संसदीय समितिको अपमान हो। It is a breach of privilege, विशेषाधिकारको अपहरण हो। योभन्दा अगाडि त्यो कुरा कति निस्क्यो निस्केन थाहा छैन, तर म चाहिँ नि यो संसदीय फाँटमा अलिकति अभिरुचि राख्ने विद्यार्थी पनि हो। त्यस कारण यसलाई ब्रिच अफ प्रिभिलेजको रूपमा पनि बोलाउन सकिन्छ, नबोलाउने भन्ने कुरा छैन। भोलि जो सभापति आए पनि तपाईँ हामी यहाँ भइहाल्छ, ल ल बोलाउनु पर्छ भनेर आफ्नो मत राख्न सकौँला। तर सबभन्दा पहिला त प्रक्रियै नसुरु गरेर सबै प्रधानमन्त्रीदेखि सबैलाई बोलाउने भनेर त्यो सम्भव हुँदैन। हामीले इस्युजहरूलाई फाइनलाइज गर्नु पर्यो पहिला। त्यसैले सुरुदेखि नै डे वानमा मैले भनेको छु कि यो निर्णयहरू र खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ। तर एउटा बल्ल बल्ल पाथ्यो, बुझ्दै नबुझ्ने पर्यो। त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनैपर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यहरूले त्यो थाहा पाउनुपर्छ के भएको छ त, के निर्णय भयो। निर्णयलाई हामी उल्टाउँछौँ भने होइन, त्यहाँ अघि नै त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको कुरा फेरि नयाँ कहीँबाट उजुर आयो भने हेर्न सक्छ यो लेखा समितिले। तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको कुरा हामीले केही गर्ने कुरा भएन। तर जुन कुरा चाहिँ नि निर्णय भयो त्यसलाई जहाँ जुन लेभलबाट थन्किएको छ, गभर्मेन्टले थन्किएको छ भने गभर्मेन्टले ब्रिच अफ प्रिभिलेज गभर्मेन्टले गर्यो, कुनै संवैधानिक संस्थाले गरेको छ भने संवैधानिक संस्थाले ब्रिच अफ प्रिभिलेज गर्यो। यो संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई छैन। अब उसले निर्णय गर्ने कुरा चाहिँ फेरि हामीले गरेका निर्णय नै अन्तिम भन्ने छैन। उसले आफ्नो प्रक्रिया कानुन हेरेर निर्णय नगरेर पनि पेन्डिङमा राख्ने कुरा चाहिँ नि गम्भीर कुरा हो। त्यो सबै आओस्, त्यसपछि मान्य सदस्यहरूको राय अनुसार अर्को आउने सभापतिले पक्कै बोलाउनु होला, नभए तपाईँहरू त्यहाँ बसेर किन बोलाउँदैनस् भनेर भन्ने त अधिकार छ नि त है। अब अर्को चाहिँ नि यो वर्ल्ड ब्याङ्क र के अरे महालेखा परीक्षकको जुन चाहिँ नि एउटा वर्कसप
यो हामीलाई खबर आएको रहेछ सर, वैशाखमा खबर आएको रहेछ, वैशाखमा आएर चाहिँ चिठी।
होइन, खबर आएको छैन त्यो खास कहिले र कुनै पनि दिन आजै आइतबार भयो, यो यही हप्ताभित्र बसेर टुङ्गो लाउनुपर्छ र समिति जति जीवन्त हुनसक्छ। र अब कुन कुन हेर्ने कुन कुन नहेर्ने भन्ने कुरा चाहिँ नि मेरो यसमा चाहिँ मेरो आफ्नो चाहिँ यो के दृष्टिकोण छ भने यो लेखा समिति भने नेपाली जनताले तिरेको करको सुरक्षाको, त्यो करको सुरक्षा गभर्मेन्टले मात्रै गर्छै गर्दैन। गभर्मेन्ट चाहिँ नि कहिलेकाहीँ निरङ्कुश हुन्छ, कहिलेकाहीँ भ्रष्ट हुन्छ सक्छ, कहिलेकाहीँ गलत गर्न सक्छ। त्यसलाई पनि नियन्त्रण गर्नको निम्ति संसदको लेखा समिति को विशेषाधिकार सम्पन्न समितिको रूपमा, हुन त सबै विशेषाधिकार सम्पन्न हुन् समितिहरू, तर यो लेखा समिति चाहिँ ट्याक्स पेयर मनीको संरक्षकको दृष्टिकोणले यो सबभन्दा महत्त्वपूर्ण संस्था हो। त्यस कारणले कुनै पनि मुद्दा यहाँ जो प्रवेश त हामीलाई उजुरी परेका छन् त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा कहाँबाट सुरु गर्नुपर्छ भने सबभन्दा बढ्ता नेपाली जनताको ट्याक्स पे गरे मनी कति इन्भल्भमेन्ट छ त्यसमा, त्यो इन्भल्भमेन्टको हिसाबबाट सुरु गर्दै जहाँ पुगिन्छ त्यहीँ जानुपर्छ। त्यस कारण त्यसलाई चाहिँ अब यो 30वटा अहिले उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो 30वटा मध्ये पनि कहाँबाट प्रारम्भ गर्ने सबैले लिस्ट पाउनु भएको छ। अर्कोचोटि चाहिँ नि त्यो पनि सल्लाह गरेर प्रारम्भ गरौँ। आजलाई चाहिँ नि अर्को सूचना आएपछि यही हप्ता बस्ने गरी यो बैठक थकित हुन्छ।